नमस्कार, न्यूज 24 टेलिभिजनको पाओ न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, बाढी र डुबानको कारण आक्रान्त बनेको प्रदेश नम्बर 2 का 8 जिल्लामा यति बेला चुनावी माहौल उत्कर्षतर्फ अगाडि बढेको छ। विभिन्न उम्मेद्वारहरू यति बेला आआफ्नो एजेन्डा लिएर चुनावी माहौलमा होमिएका छन्। यद्यपि विभिन्न क्षेत्रमा फरक फरक एजेन्डा छ। सप्तरीमा भने डुबान पीडितहरू यति बेला आफ्नो पीडा र आक्रोश एकसाथ ओकलिरहेका छन्। नेताहरूले भन्ने तर व्यवहार त्यस अनुरूप नहुँदा उनीहरूको पीडा र आक्रोश एकसाथ देखिएको हो। यसपटक सप्तरीमा के छ चुनावी एजेन्डा? हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितुले त्यहाँका मानिसहरूको पीडाबारे बुझ्ने कोसिस गरेका छन् र यही आजको पाओ न्युज।
पहिला असार 17 र त्यसपछि साउनको अन्तिम सातामा आएको भीषण बाढी। उसो त बाढीको पानी घटिसकेको छ, लामो समयदेखि वर्षा पनि भएको छैन। यद्यपि बाढी विस्थापित, बाढी पीडितहरूको जनजीवनमा भने अझै सुधार आउन सकेको छैन। बालबच्चा र परिवारका साथ घर बाहिर यो नहरको डिलमा पाल मुनि बस्नुपर्ने बाध्यता, त्यसमाथि विषालु सर्प गोही जस्ता जीव जन्तुहरूको त्रासका बीच यी पीडितहरू कहिले आफ्नो घर फर्किने हो भन्ने ठेगान छैन।
बाढी र डुबानले पीडित सप्तरी अहिले पनि पीडा नै पीडामा छ। गत साउन 26 गते सप्तरीका विभिन्न खोलामा एकैसाथ आएको भीषण बाढीले घरखेत बगेर विस्थापित भएका पीडितहरू अझै पनि त्रिपाल मुनि नै छन्। एक महिना बितिसक्दा पनि पुनर्स्थापनाका लागि राज्यबाट भरपर्दो प्रतिबद्धता आउन सकिरहेको छैन। सप्तरीको तिरहोट गाउँपालिका अन्तर्गत मैना कडेर स्थित चन्द्र नहरको डिल, हनुमाननगर कंकालिनी नगरपालिकाको सकदही स्थित कोशी पश्चिमी नहरको डिल, सोही नगरपालिकाको हनुमाननगर रम्पुरा जोड्ने कोशी पश्चिमी तटबन्ध लगायतका स्थानमा पालबाट बनाइएका 300 भन्दा बढी अस्थायी टहरामा 1000 बाढी पीडित जीवनयापन गर्दैछन्। दिउँसो छाला डढाउने चर्को घाम, राति सर्प लगायतका विषालु जन्तुको त्रासका बीच बालबालिका सहित कष्टपूर्ण जीवनयापन गर्दै आएका विस्थापितको घर फर्किने ठेगानसम्म छैन। उनीहरूमा अधिकांश दलित र विपन्न समुदायका छन्। कसैको घर जग्गा सबै कटान भइसकेको छ भने धेरैको घर भत्किएर बस्न लायक समेत छैन। डुबान र बाढी विस्थापितका बस्तीमा पनि चुनाव लागेको छ। उनीहरू बस्ने अस्थायी टहरामाथि विभिन्न दलका रंगी बिरंगी झण्डा भने टाँगिएका छन्। तुल, ब्यानर, पर्चा, पम्पलेट, प्रचार प्रसारका सबै सामग्री पनि उत्तिकै देख्न सकिन्छ। नमुना मतपत्रमा छाप लगाउन सिकाउने दलका कार्यकर्ताको चहल पहल पनि कम्ती देखिँदैन। ठुल्ठुला प्रतिबद्धता सहित घर दैलो अभियानमा रहेका उम्मेद्वारले बाढी विस्थापितको बस्ती छुटाएका छैनन्। बाढी र डुबानबाट विस्थापित पनि मत हाल्ने उत्साह र आतुरमा छन्। तर कष्टपूर्ण दिनचर्याका कारण सरकार, स्थानीय प्रशासन र दलका नेतासँगै उम्मेद्वारप्रति आक्रोश र गुनासो पनि उत्तिकै छ। हामी पीडित बस्ती पुग्दा चन्द्र नहरमा यस्तो पीडा र आक्रोश थियो।
नहि, कोनो नहि, सब टका खा लै छै, टका दै छै सरकार, खा लै छै टका। एतना समाज गरीब लोकके के हेल्प करतै? गरीब लोकके मुँहमे बोल रहतियै, अड्डा खाना लड़तियै, कर कचहरी बुझतियै तऽ इएह गति हेतियै छोटका बरनके? नहि हेतै गति छोटका बरनके। छोटको बरनमे एकटा मुँह पूर्व रहतियै ने पढ़ल लिखल तऽ ओकरो साइंस लगितियै, लगितियै साइंस कि नहि लगितियै? तऽ दै नहि छै लिखल पढ़ल तऽ ई गति छै कि छोटका बरनके की 6 नम्बरके की तकर हेल्प कहाँ करै छै कोइ? से कह ने हमरा पहिने। हम नजर बात चार चप्पल मारऽ ने।
जो जितेर जान्छ पहिला आफ्नै खल्ती भर्छ, किनभने ऊ खुवाएर गएछ। पहिला त आफ्नो गोडा खेत बेचेर गयो, गोडा खेत किन्छ अनि मात्रै केही गर्छ जनताको लागि। पहिला त आफ्नो असुल्नु पर्यो नि। रोज्छु त्यही 4-5 जना भित्र, अब जुन राम्रो हुन्छ त्यो एउटालाई त रोज्नै पर्छ, दिनु त दिनै पर्छ।
कस्ता कस्ता गुण भएको, के राम्रो त्यसरी भन्नु?
जुन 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 मान्छेलाई अब हामी जनतालाई 12 बजे राति काम पर्छ, केही भयो आफत पर्यो, जसले हामीलाई सहयोग गर्छ, गर्ने व्यक्ति हुन्छ, जुन हाम्रो मनले दिलले खाएको छ त्यस्तालाई हामी चुन्छौँ।
बहुत किसिमको समस्या छ यहाँ। मतलब विद्यार्थीहरूको लागि केही छैन, खाद्यान्नहरू सानो सानो बालकाहरूलाई खाद्यान्नको व्यवस्था छैन, बिजुली बत्तीको व्यवस्था छैन। आकाशे पानीको भरमा कृषकहरू जीविकोपार्जन गरिरहेको छ। खाल्टाखुल्टी डगर बाटो सब खत्तम छ।
उम्मेदवारहरू आउँदा कस्ता कस्ता प्रतिबद्धता अहिले गरिरहेका छन्?
म गर्छु तर गर्नेवाला कोही छैन।
गर्नेवाला एकदम साफै छैन, खालि बस जितेर गयो भइहाल्यो बस, केही माने मतलब राख्दैन, केही कुनै किसिमको समस्या जुनसुकै होस् केही माने मतलब।
अनि
25 दिन लगभग भइसक्यो टेन्टमा बसेको। मेरो परिवार चाहिँ 8वटा छ, एउटा हजुरबाउ अनि त्यसपछि बुवा आमा छ, अनि म चाहिँ 2जना हो बुढाबुढी, अनि एउटा छोरा एउटा छोरी हो। त्यस्तै हो। यहाँ चाहिँ राम्रो चाहिँ धेरै गर्मी लाग्छ, बच्चाहरूलाई यस्तो ज्वरो आउँछ, यस्तोमा के गर्ने हो।
बाढीबाट घरबारविहीन बनेका आफू जस्ता पीडितका समस्याप्रति नेतामा चासो र चिन्ता नै नरहेको गुनासो सबैजसो पीडितहरूको छ। चर्को घाममा पालमुनि बस्नुपर्दा बच्चाहरू धमाधम बिरामी पर्न थालेको भन्दै उनीहरूले पालै पालो उम्मेद्वार लावा लस्कर सहित आउने गरे पनि आश्वासन बाँड्ने बाहेक केही पनि नगरेको गुनासो गरे।
आजभन्दा उपरान्त सांसदका चुनाव भए, त्यसमा पनि धेरै कुरोको अनुमोदन गर्छु भनेर भनेर गएका थिए, तर आजसम्म फर्केर हेर्ने बाटो पाएको देखाएको छैन।
अब 15-20 वर्ष अगाडि यहाँ चुनाव भएको छैन। चुनाव नभएको हुनाले यिनीहरूलाई सबै कर्मचारीहरूले आएर आएको एजेन्ट जस्तो यो बिचबिचमा सडक बनाउने त गाविसले बनाउँदो रहेछ, 5 लाख रुपियाँ लिएर अस्ति बनाए, यहाँ भर्खरै बनाएको छ, अहिले अख्तियारमा परेर यहाँबाट राजेन्द्र दाहाल होला समथिङ नाउँ मैले बिर्सेँ अधिकृत, त्यो चाहिँ सर भ्रष्टाचारमा परेर अहिले सरो भएर गए र अर्को आइरहेछ। 5 लाखको काममा 1 लाखको काम हुन्छ, 4 लाख रुपियाँ भ्रष्टाचार गर्छन्, सबै मिलेर खाइरहेछन्। कर्मचारी मात्रै हुन्, यहाँको लोकलको उठेर जितेको प्रतिनिधि भए पो जनतासँग ऊ हुन्थ्यो र राम्ररी विकास गर्छ। सबै कर्मचारी त सबै खाएर हिँड्ने छन्, सबै खाएर हिँड्ने मात्रै छन्। यहाँ त एकदम समस्या त समस्या छ। त्यस कारणले चुनाव चाहिँ चाँडो भइदियो हुन्थ्यो र जति सक्दो हामीले चाहिँ यहाँ चाँडो चुनावलाई ऊ गरेर प्रतिनिधि ल्याउन पाएदेखि हाम्रो केही विकास हुन्थ्यो कि भन्ने मात्रै अपेक्षा राखेका छन्, अर्थ त केही पनि छैन।
नेता सबके जे भोट दियौ, हमरो केना देबै भोट दै लए? जर बोखार लगै छै, नहि जा सकबै भोट दै लए, केना कऽ देबै? नहि जेबै भोट दै लए।
भोट दै लए नहि जेबै?
नहि जेबै।
किया नहि भोट देबै?
केना कऽ देबै? जर बोखार नहि ताकैए कोनो चीज, एतेक पीड़ित भेलै, नहि भेट करैए, नीक नीक किछु नहि कए रहल छै हमरो के, केना कऽ जेबै?
चन्द्रनहरको डिलमा 80-85 अस्थायी टहरा छन्, जहाँ करिब 500 बढी विस्थापितको बसाइ छ। सकरदही स्थित कोशी पश्चिमी नहरमा 40वटा जति अस्थायी टहरा छन् र यी बस्तीहरूमा चुनावभन्दा बढी पीडा देखिएको छ र उनीहरू त्यही पीडा र आक्रोश हामीलाई यसरी सुनाइरहेका छन्।
की समस्या छौ? ऋण कर्जा उठेलियो, जमीन लेलियो, सब जमीन तोपि देलको, घर नहि छौ, कतऽ रहबो? सब बेमार छियौ, बुढ़बो अपनो। 15-16 दिन भेलै जरके, गेलियो बरमजिया, पैसे नहि रहो जे दबाइ देतौ, हम 200 के दबाइ लए कऽ एलियो, या जरे नहि टूटै छौ। आइ 7-8 गोटा मरि गेलो एहिठिना। कोन ऋण कर्जा उठेना छियौ, घरमे न खायके आब व्यवस्था नहि छौ, एतेक चाउर देलको रह 3 दिन सठि गेलो, मुरही फाँकि फाँकि कऽ रहलियो 8 दिन।
ई चुनाव छियौ, नेता सब आबै छौ ने?
नेता सब आबै छौ, देख लै छौ, चलि जाइ छौ, की करबो?
की कहै छौ नेता सब?
जीता दे तब देबो, जितबो तब ने, तब नहि जीतै तऽ नहि देतै।
हमरा आरके बाढ़ि आयल, सुतलेमे बाढ़ि एलै, भागऽ नहि सकलियै। बहुत वर्षा भेल तऽ हमरा आरके एक माथा पर रहै, प्रहरी से एलै तऽ पार कए कऽ हमरा आरके मंठ पर लए गेल, जे मंठ पर लए गेल, किछु नहि रहल, सब चीज दहा गेल। अखनी खाय लए एकटा बर्तन नहि यऽ हमरा आरके, बसैके लागि जगह नहि यऽ अखनी हमरा आरके। एहि बच्चा सबके लए कऽ एगो जुगीमे रहै छै नहर पर। अखनी हमरा आरके कतऽ जेबै? बच्चा सब कोनो समस्या कोइ हल नहि करै, कोइ नेता साहब खाली भोट लए मरै छै। हमरा आरके नहि बान्ह कुछो करैए, नहि हमरो कुछो ताकैए, नहि हेल्प करैए कुछो, तऽ केना करबै बच्चा सब लए कऽ हमरा आरके? एहिसँ जनताके मारिए दियौ हमरा सरकार, हमरा आरके नहि रहबै, नहि हमरा आरके संताप देखतै जनता सबके।
कहै छै क्या देबऽ क्या देबऽ, आब अखनी मानि लिअ जे मुँहसँ तऽ कहै छै, आब बादमे की करतै की करतै क्या नहि। बाढ़िमे वएह की सब करना चाही ने। अखनी मानि लिअ हमरा सबके रहैके वास्ते नहि छै जगह, कटानमे कोना रहबै, सएह सब ने हेतै। अखनी ओ सबके समस्या हल करितियै, अगर मतलब जे छै से एहिठिना जगह छोड़ि दैतियै तब हँ, कथी लए रोडपर हमरा सबके जाम केने रहबै? हँ, वएह सब होइके चाही ने।
विद्यार्थी सबके बहुते समस्या छै, कॉपी कलम नहि छै, कपड़ा वस्त्र रे सब चीज नहि छै, डट कॉपी नहि पुगै छै, खाना खर्चा नहि पुगै छै, पोषण किताब देहा गेलै, पोषण चीज नहि आबै छै।
किताब दहा गेलै।
घर लोक कतऽ बैठता कतऽ पढ़तै, लाइन नहि छै, नहि लाइट छै, कथी लए कऽ पढ़तै? एक रत्ता फुसनके लाइट आबै छै, एक रत्ता चार्ज करै छै, तुरन्त मुझा जाइ छै। केना पढ़े सकतै विद्यार्थी ओहिमे?
कोशी पश्चिमी तटबन्धमा रहेका अस्थायी टहरामा तिलाठी कोइलाडी गाउँपालिका 4, कोइलाडीका मुसहर र अन्य दलित बस्तीका विपन्न परिवार आश्रित छन्। बाढीले सप्तरीमा तिलाठी, कोइलाडी तथा तिरहोट गाउँपालिका र हनुमाननगर कंकालिनी नगरपालिका सबैभन्दा बढी प्रभावित छन्। बाढी विस्थापितको पुनर्स्थापना एवं बाढी तथा डुबान समस्याको दिगो समाधान यहाँको मुख्य चुनावी एजेन्डा पनि हो। उम्मेद्वारका घोषणा पत्र एवं प्रतिबद्धता पत्रमा भने यसबारे ठोस योजना भने देखिएको छैन। त्यही कारण उनीहरूको स्वरमा पीडा मिश्रित आक्रोश देख्न सकिन्छ।
एक महीना भेल, 1.5 महीना, 2 महीना भेलै, आ मिलै नहि यऽ कतहु किछु नहि दै रहल यऽ, ओने ओने खा लैए, लुटी पुटी करि दैए, नहि दैए हमरा सबके।
एखन चुनाव के दहलीज देखै छियै, झंडा टांगल, नारा लागैत, नेता सब घुमि रहल छै।
हँ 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 हँ।
ती नेता सब की कहै छै, नेता सब केहन केहन आश्वासन दै छै?
ई सब की करै छै, अपने नेता सब ओहिमे खा रहल छै, कर्मचारी सब गरीबके नहि देखै तऽ गरीबसँ छीन कऽ ओ अपना खा रहल छै, नहि दए रहल यऽ।
जनविश्वासमाथि विश्वास गर्नुपर्ने अवस्थामा हामीले जुन उम्मेदवार ट्यालेन्ट हुन्छ, जुन उम्मेदवार दक्ष हुन्छ, त्यसलाई मतदान गरेर पठाउँछ।
समस्या होइ छै एखन बाढ़ि विस्थापित के।
समस्या आब की छै, मतलब विद्यार्थी सबके किताब नहि छै। आब जब खानामे नीकसँ नहि राहत साहत आबै छै, खाली चाउर दालि दै छै, चाउर दालिसँ की हेतै? आओर हमरो मतलब घर सर चाही, बनाएके ठाउँ नहि छै, कतऽ रहबै? जमीन समीन भसिया लए कऽ चलि गेलै।
एखन चुनाव के टाइम में नेता सब कते आबै छै?
चुनावके टाइममे अखनी कोइ नहि आबै छै, मतलब कहै छै आबै लए तऽ आबै छै, बहुत आबै छै, मतलब कोइ हेल्प करैवला अखनी नहि छै कहियो।
र यस्तै पीडै पीडाका बीच आएको चुनावमा जनता आफ्नो समस्या समाधान गरिदिने सक्षम नेतृत्व भने खोजिरहेका छन्।
प्रदेश नम्बर 2 का 136वटा स्थानीय तहका लागि यति बेला चुनावी माहौल उत्कर्षमा छ। जनताले बाढी र डुबानबाट मात्र होइन, स्थानीय समस्याहरूबाट पनि उन्मुक्ति चाहेका छन् र आफ्नो नेता छनौट गर्ने बताइरहेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पाओ न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रदेश नम्बर 2 को निर्वाचनबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ आम मानिसले जुन जुन एजेन्डा उठाएका छन् अब आउने नेतृत्वले त्यो पुरा गर्नै पर्छ र गरोस्।
नेताको त तराईमा ताती नै छ, जो हरेक समस्याका बारेमा जानकार नै छन्, तर समस्या यही हो कि विद्यमान समस्याको निकास निकाल्न सक्ने नेतृत्व पाउन भने निकै मुस्किल परिरहेको छ। अनि मधेसमा विषय त्यही पहिचान र प्रतिनिधित्वको बारम्बार दोहोरिने गर्दछ। यसपटक पनि 8 जिल्लाका 136 स्थानीय तहको लागि जनप्रतिनिधि चुनिने भएका छन्। उनीहरू नै यहाँको सुशासन र विकासका लागि अधिकार सम्पन्न अनि जवाबदेही पनि हुनेछन्। उनीहरूलाई दैनिक जीवन र जीविकाका बारेमा सम्भावना खोज्ने अवसर पनि प्राप्त हुनेछ। तैपनि ज्वलन्त प्रश्न यही हो कि के अब आउने जनप्रतिनिधि प्रभावशाली होलान् वा बन्न सक्लान् त? मधेसमा आन्दोलनले अस्तित्वमा आएको र अहिले शिथिल भएर निर्वाचनमा भाग लिएका मधेसका दलहरूलाई यसपटक सबभन्दा बढी चुनौती छ। उनीहरूले अस्तित्वको लडाई पनि सँगै लड्नु पर्नेछ। उनीहरूबाट पनि यहाँका जनताले पटक पटक आन्दोलनमा आहुति दिएर परिवर्तनकारी नाराका पछाडि दौडिएर साथ दिएका थिए। अब बेला उनीहरूको माग सम्बोधन गर्न सक्ने जनप्रतिनिधि पनि आउन जरुरी छ। यता अन्य मूलधारमा रहेका दलहरूप्रति पनि जनताको गुनासोकै बीचमा ठूलै अपेक्षाहरू जोडिएर आएको छ। सबै विषयमा जानकार भएर पनि जानी जानी मधेसको माटो र यसको मर्म मारेको आरोप चिर्नु पर्ने चुनौती सँगै थपिएको छ, जुन केही हदसम्म सत्य हो पनि। यसमा नीति र नेतृत्व सबै निरीह भइदिएका हुन्। तराई अन्न भण्डार पनि भएकोले यहाँको माटोमा भारत पक्षधरताको गन्ध मात्र नभएर सुन फलाउने सुगन्ध पनि छ। यसमा पसिना बगाउने र कर्म गर्नेलाई प्रोत्साहन गर्ने नीति बनाउन सक्ने नेता अहिले यहाँ चाहिएको हो। जनप्रतिनिधिको टड्कारो खाँचो भइदिएको हो। यसमा मूलधारका दलले पनि मूल मुद्दा बनाउन जान्नु पर्दछ। चेतनाको कमी, सुगम भएर पनि पछौटेपन र गरिबी यहाँको मुख्य समस्या हुन्। यसमा सबै दलको ध्यान जान भने नितान्त जरुरी भइसकेको छ। राजनैतिक परिवर्तन धेरै भएकोले अब सर्वसाधारणको जीवनमा नयाँ हुने गरी नीति आउन सकोस्।
प्रतिस्पर्धाहरू निकै कडा देखिन्छ। उम्मेद्वारहरू आफ्नो प्रतिबद्धता लिएर यति बेला जनताको घर दैलोमा पुगिरहेका छन्, तर उनीहरूलाई जनताले पत्याइरहेका छैनन्। कारण पटक पटक आश्वासन दिए पनि त्यस्ता आश्वासनहरू पूरा भएका छैनन्। त्यसैले यसपटक आफूलाई विश्वास गर्न सक्ने र जनताको समस्यालाई समाधान गर्न सक्ने सक्षम नेतृत्व तराईले खोजिरहेको छ र यसैलाई पूरा गर्न सक्ने नेतृत्व उनीहरूले छनौट गर्ने बताइरहेका छन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.newsnepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।